स्थिति हेर्दाखेरि फेरि पोहोरकै जस्तो भयावह बन्ला कि भन्ने पिर, त्यो पिर लाग्यो मलाई चाहिँ। सानो कोसेली लिएर आएको, कोसेली लिएर आएको छौँ है सानो, आउनु है बहिनीहरू। ल अलिक पर बस्नु तपाईँहरू, ऊ पर बस्नु होइन, हाम्रो सरसफाइ अभियन्ताहरू उतापट्टि बस्नु। ल ल स्थानीयहरू पनि आउनु दिदी, एकछिन सुनौँ कुराहरू के केहरू यसो अलिकति भन्छ। बहिनी बिजी हो, खतरा बिजी हुन्छ है, के गर्ने, आउनु है एकछिन यहाँ कुरा गर्नुपर्छ सानो। ल ल सबैजना सबै आयौँ हामी। ऊ माथिको दाईहरू पनि आउनु है, दाजुभाइहरू सबैजना। ल भाइ पनि ऊ त्यहाँनिर बस्ने त्यो स्ट्यान्ड कि त्यहाँ लाउनु। ल ए सफारी भाइ हो त्यहाँ बस्नु, हो त्यहाँ चिटिकै पारेर बस्नु त। ल सबै आयौँ। स्कुटी कुदाउने भान्जी त्यहीँ रोक्नु न एकछिन, त्यहीँ रोक्नु न है। बिजी चाहिँ बिजी छौँ हामी, के अरे फुर्सदमा चाहिँ म मात्रै रहेछु धरानमा, जहाँ पनि पुगिहाल्छु, जे पनि गरिराखेकै छ है। छक्क पर्नु के साह्रो समय पनि भएको, 100 घन्टाकै दिन जतिकै के हो। त्यहाँ एकछिन बसौँ है, ल सबैजना बसौँ। ऊ माथितिर पनि आउँ है एकछिन, शीतलमा बस्दा पनि हुन्छ, बस्दा पनि हुन्छ शीतलमा। ए बस्नु, म पनि बसेरै बोल्छु एकछिन फेरि। हो त्यो तपाईँले राम्रो कायदा ल्याउनु भयो त। हो ल ल है, अब के अरे 2 मिनट जति म बोलेँ। ल सबैजनालाई हार्दिक नमस्कार छ, हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सफाबार सदा झैँ सफाबारको एकछिन नबोलौँ, सफाबारको सरसफाइ अभियानमा आज सरिक भइरहेको अवस्था हो र आज हामीसँग चाहिँ नि स्वास्थ्य महाशाखा, वातावरण महाशाखा, नगर प्रहरी, सरसफाइ कर्मी साथीहरू सबैजना हामी चाहिँ नि एक खालको जम्बो टिम बनाएर हिँडिरहेका छौँ है। र आज धेरै त्यत्रो लामो दूरी त हामीले सरसफाइ गरिएन। आजको विशेष सरसफाइ चाहिँ हाम्रो डेङ्गुको लार्भा खोज्ने र नष्ट गर्ने सर्च एन्ड डिस्ट्रोय अभियान जस्तो थियो। र स्थिति हेर्दाखेरि फेरि पोहोरकै जस्तो भयावह बन्ला कि भन्ने पिर, त्यो पिर लाग्यो मलाई चाहिँ। हामीले चाहिँ नि अब म विशेष गरी यहाँ स्थानीयहरूलाई भन्न चाहन्छु, विशेष हाम्रो मिडिया मार्फत सबै यो भाषा बुझ्न सक्नेहरूलाई भन्न चाहन्छु, हाम्रो घर वरिपरि पानी जम्ने होइन, विभिन्न खालका के अरे तपाईँको चाहिँ नि जे होस् पानी जम्ने ठाउँ होइन, प्लास्टिकको टोक्रा, बाँसको टोक्रा, सिमेन्टको के के, पूजाको थान, अघि त्यहाँ तुलसाको त्यो मोठमा पनि देखियो होइन। ल एकछिन बसौँ, एकछिन बसौँ, खेर जाँदैन है। तुलसाको मोठदेखि लिएर पानी जमिने जेसुकै होस् त्यो होइन, पानी जमिने जुनसुकै कुरामा चाहिँ तपाईँहरूले दुई दुई दिनमा हेर्नुहोला, दुई दुई दिनमा हेर्नुहोला, दुई दुई दिनमा हेर्नुभयो भने त्यहाँनिर तपाईँले पानी जमेको देख्ने बित्तिकै त्यो पानीलाई चाहिँ सफा गर्नुहोला। र अब पानीको दुःख के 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 भन्ने अब छ होइन, त्यसले गर्दाखेरि पानी खाने पानीको लागि अथवा कपडा धुनको लागि साँचेको पानीको ड्रमहरू छ भने चाहिँ त्यसमा चाहिँ होइन प्लास्टिकले अथवा कपडाले, त्यो बिर्को नै छैन भने पनि प्लास्टिक अथवा कपडाले मजाले मच्छर नछिर्ने गरी, लामखुट्टे नछिर्ने गरी ढाक्नु होला। र त्यसरी सुरक्षित तरिकाले पानी चलाउनु भयो भने त्यो लार्भा उत्पन्न हुँदैन र लार्भा उत्पन्न भएन भने लामखुट्टे उत्पन्न हुने कुरा भएन र लामखुट्टे जन्मेन, उत्पन्न भएन भने हामीलाई डेङ्गु लाग्दैन। तर मैले आज जहाँसम्म देखेँ ती सबै कुराहरूलाई हेर्दाखेरि फेरि नै पोहोरको जस्तो बिराम भुक्रुन्तै भइन्छ कि भन्ने पिर होइन। मैले यसो हेर्दाखेरि एक दुईवटा घरमा टाउको दुखिरहेछ भन्दै हुनुहुन्थ्यो, सायद त्यही भइरहेको होला। र पोहोर जस्तो सहरभरि बिराम भएर सोतर हुनुभन्दा पहिला नै हामीले ध्यान दियौँ, पहिला नै हामीले ध्यान दियौँ।
पहिला नै ध्यान दिउँ। साह्रो बोल्दाखेरि बुझ्दैन। अब अहिले गएर एउटा गीत बनाउँछु म, यो लार्भाकै यस्तो क्लिपहरू छ त्यो पनि जोडेर एउटा गीत बनाउँछु। हामी सबैजनाले है, मेरो हार्दिक अनुरोध छ, हामी सबैजनाले हाम्रो सरसफाइको लागि हामी आफैले ध्यान दिनु जरुरी छ। सधैँ सधैँ मेयर आएर भ्याउँदैन, तपाईँको गमलामा के छ, सुँगुरको डोडमा के छ, होइन, तपाईँको चाहिँ नि ड्रममा लार्भा छ कि छैन भनेर सधैँ सधैँ मेयर आएर हेर्न भ्याउँदैन, होइन, तपाईँहरू आफैले गर्ने हो। र हामीले त्यति नाथे दुई दुई दिनमा जमेको पानी माथिबाट आउँछ के, पानी पर्छ अब यसरी, अब दिनमा घाम लागे पनि रातभरि पानी पर्छ, त्यो परेको पानी जमेको हुन्छ। अब हामीले थापेको होइन भन्नुहुन्छ, तर थापेको होस् या नहोस् पानी त जम्यो, पानीमा लार्भा त देखियो आज, होइन। थुप्रै ठाउँमा हामीले ठुल्ठुलो ड्रम पनि घोप्टाउनु पर्ने स्थिति भयो। त्यसो भएको कारणले गर्दाखेरि होइन, दुई दुई दिनमा यहाँहरूले हेर्नुहोला र पानी सफा गर्नुहोला, पानी सफा गर्नुहोला, पानी सफा गर्नुहोला। अलि साह्रो कराउनु पर्छ भने पनि ठिक छ, होइन, भन्छु म, भन्नु तयार छु। त्यति गऱ्यौँ भने भइहाल्छ। र हामीले के पनि सोचेको रहेछौँ भने मेरोमा त सफाइ त छिमेकीकोमा हो भन्ने रहेछ, तर लामखुट्टे त हेर्नुहोस्, रेलवेमा उत्पन्न भएको लामखुट्टे यहाँ आएर टोक्न सक्छ, उडी हिँड्ने हो त्यो त, होइन। उसलाई सफारी चढेर यात्रा गर्नु परेको छैन, टेम्पो भाडा तिर्नु परेको छैन, होइन। यहाँनिर यसो उत्पन्न भएको लामखुट्टे हावा आएर ऊ माथि 0 पोइन्ट पुऱ्याइदिन्छ, यहाँको लामखुट्टेले 0 पोइन्टको मान्छेलाई पनि टोक्न सक्छ नि। त्यसले गर्दा छरछिमेकलाई पनि भन्नु पर्यो, आफ्नो त छँदैछ, छरछिमेकलाई पनि भन्नु पर्यो। र यो टोलमा पक्कै पनि टोल विकास संस्था होला, त्यो टोल विकास संस्थाले नियमित रूपमा सर्च एन्ड डिस्ट्रोय गरेर यसपालि चाहिँ हामीले डेङ्गुबाट बच्ने होइन कोसिस गरौँ र सफल बनाऊँ, बच्न सफल पनि बनाऊँ, म त्यो भन्न चाहन्छु है। हाम्रो स्वास्थ्यभन्दा ठुलो धनहरू केही हुँदैन, होइन। स्वास्थ्य नै बिग्रियो, पुरै तपाईँको चाहिँ सोतर खतम, परिवार सबै बिराम भयो भने होइन, कसले अस्पताल लाने? पोहोर त्यस्तो पनि भएको थियो, सबै बिरामी होइन, 5जना परिवारमा 5जना, पाँचैजना बिरामी, कसले लाने अस्पताल होइन? बुढी आमालाई कसले लाने? छोरै बिराम छ होइन, बुहारी बिराम छ, ना। अब फेरि अर्को कुरा चाहिँ के छ भने हामी त अलिकति ठुलो मान्छे हो होइन, हामी चाहिँ रोगसँग लड्न सक्ने हाम्रो क्षमता अलिक धेरै हुन्छ। मसिनो नानीहरूलाई टोक्यो भने खतम हुन्छ क्या, बिजोग चाहिँ त्यहाँ छ। र नानीहरू अत्यन्तै धेरै बिराम हुने गरेको देखिन्छ। मैले यहाँहरू सम्पूर्णलाई यो अनुरोध गर्न चाहेँ, बुझ्नुभयो होला, यता किचनमा पनि बुझ्नुभयो होला, बुझ्नुभयो खै बुझ्नु, ए बुढी बोजू हुनुहुँदो रहेछ, बुझ्यो होला जे होस् होइन, बुझ्यो होला। अब यति भने भयो होला होइन है। कान फुकी भन्छ नि, आँखा घोची कान फुकी भन्दा पनि नबुझ्ने खालको हामी छौँ, राम्रै छौँ, राम्रै छौँ, केही छैन। अब यतापट्टि जालीको कुरा के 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 भन्दै हुनुहुन्छ। अब मेरो अनुरोध चाहिँ के छ भने अहिले अब एकदमै धेरै बर्सात भइराखेको अवस्था छ होइन। हिजोदेखि चाहिँ अलिकति के अरे चाम्रो दिन भइरहेको छ, नत्र गिलो दिन थियो एकदम धेरै होइन। अब कहिले पानी पर्दैन, कहिले पानी परेको परेकै गर्छ। प्रकृतिमाथि हाम्रो नियन्त्रण छैन, प्रकृतिलाई मुद्दा लाउँदा पनि लाग्दैन होइन। यस्तै अर्डर जारी गर्नु पाए पो हुन्थ्यो भन्छु, अब हुँदैन, के गर्ने होइन। प्रकृति भनेको प्रकृति हो, प्रकृतिको नियन्त्रणमा चाहिँ हामी हुन्छौँ, हाम्रो नियन्त्रणमा प्रकृति हुँदैन। त्यसो भएको कारणले अहिले यो बर्सातको समयमा हामीले त्यो नहुने नहुने, अब अत्यावश्यक जानै पर्ने ठाउँमा मात्रै जाउँ होइन। नहुने नहुने हुन्छ नि, कता घुम्नु जाने रमाइलो भनेर नजाउँ होला, किनभने जाँदै गरेको माथिबाट भत्किन सक्छ। अब हाम्रो पहाडी इलाका छ होइन, अनि बाटोमा अभर परेर हाम्रो ज्यान जान सक्छ। त्यसले गर्दाखेरि यात्रा पनि हामीले अत्यावश्यक यात्रा मात्रै यतिखेर गर्ने स्थिति हो। सबैलाई म त्यो पनि भन्न चाहन्छु। यतातिरको के के प्रोटेक्सन भन्दै हुन्थ्यो उहाँले, त्यो पनि लाउने हो होइन, लाउनु पर्छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो हाम्रो सरसफाइ अभियान, डेङ्गुको सचेतना फैलाउने, लार्भा खोज्ने र नष्ट गर्ने, साथै सडकको फोहोर टिप्ने है। म सबैलाई सडकभरि तपाईँको प्लास्टिक, सिसा, कपडा के के फाल्छौँ हामी, त्यो पनि नगरौँ भन्न चाहन्छु। त्यो गरौँ र व्यवस्थित तरिकाले फोहोर मैला व्यवस्थापन गऱ्यौँ भने हामी सुस्वास्थ्य रहन सक्छौँ सधैँभरि।
होइन, निको होइन चाहिँ नै रहन सक्छौँ हामी, नत्र बिराम भइन्छ, बिजोग भइन्छ। यति भन्न चाहे। सबैको जय होस्। नमस्कार छ।